एउटा एसईको रिजल्टको विषयमा उहाँहरूले विद्यार्थीको भविष्य यस्तो डामाडोल बनाइदिनु भयो। त्यो एउटा नाबालिग बच्चाहरू माइतीघर मण्डलामा आएर दिएको मार्किङको कारणले हामीले भविष्य बर्बादीमा गुमाउनु पर्ने भयो भन्दाखेरि रासोपाका मेम्बर भएर ती नाबालिगहरूलाई यति नराम्रो गाली गरे कि त्यहाँनिर मैले कमेन्टहरू अलिअलि हेरेको थियो। अनि पढ्ने बेला पढ्नुहोस् न, पढ्ने बेलामा लभ गर्ने, बाटामुनि जाने, बाटा माथि जाने, जङ्गल जाने आदि इत्यादि के के भनेर ती बालबालिकाहरूलाई कमेन्ट गरियो नि जुन उनीहरूसँग हातमा प्रमाण थियो।
प्रधानमन्त्री बालेनलाई कता रिबन काट्ने गएको देख्नुहुन्छ?
बालबालिकाहरूले हामीलाई नम्बर थपिदिए भनेका छैनन्। रिटोटलिङ गर्दा कपी फेरि हेर्दा रिटोटलिङ होइन रिचेक, किन भन्दा नि उनीहरूले नाम कमाउनको लागि जे कुरा पनि छिटो गर्ने। अनि रिजल्ट कसरी निकालिएको छ यसपालिको, हाम्रा मान्छे पनि पीडित हुनुहुन्छ यो विषयमा है। रिजल्ट कसरी निकालियो भन्दा अगाडिदेखि तिमीले रिजल्ट छिटो गर्नुपर्छ है भनिएन, झट्ट रिजल्ट निकाल्ने बेलामा सस्मित पोखरेलको नाम राखिदिनु पर्यो। ल पर्सि एकछिन भन्न दिनुहोस् न, जवाब भन्न दिनुहोस्।
ल ठिक छ, तपाईँले यो नै यो कमजोरी मात्रै गिनाउनु भयो।
होइन, कमजोर देखाइदिनुपर्छ। पर्सि रिजल्ट निकाल भनेपछि त्यहाँ कपी चेकिङ राम्ररी गरिएन, राम्ररी कपी चेकिङ गरेकाको ठिक मार्क आयो होला, पछि अत्तालिएरका अवस्थाको आएन है। अनि उनीहरूले त्यो दोहोऱ्याएर हेर्न पाउने अवस्था पनि भएन। अनि उनीहरूले अगाडिदेखि नै यस्तो यस्तो गर्नु पर्यो है भनिदिएको भए हुन्थ्यो। मन्त्रीको नाम कमाउनको लागि सबै धेरैभन्दा धेरै बालबालिकाहरूको चाहिँ कपी चेकिङमा गडबडी गरिएको छ। अर्को कुरा के गरियो भन्दाखेरि मैले पहिले पनि एउटा आवाज उठाएको थियो, मावि लेभल भनेको 9, 10, 11, 12 हो, 10 कक्षा भनेको मावि लेभलको सेकेन्ड इयर हो। त्यहाँको कपी इन्टर स्कुल चेकिङ गर्न दियो। इन्टर स्कुल एउटै जिल्लाभित्र इन्टर स्कुल चेकिङ गर्न दिँदा ती स्कुलको प्रतिस्पर्धाले अर्को स्कुलको विद्यार्थीको कपी भेटेको बेलामा मार्क्स हाल्दैनन्।